अर्थमन्त्री पूर्व सचिव हुनुहुन्छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको कुरा गर्दा रामेश्वर खनालजीबाट अब सुरु गर्ने कि नगर्ने? कुलमानजीको अख्तियारमा दर्जनौँ मुद्दा छ, सम्पत्ति शुद्धिकरणमा दर्जनौँ मुद्दा छ, संसदीय समितिमा दर्जनौँ मुद्दा छ। अब छानबिन त्यहाँबाट सुरु गर्ने कि नगर्ने? मैले त हिम्मतका साथ भनेको छु। मैले भनेको कुरा सम्माननीय पूर्व प्रधान न्यायाधीश वर्तमान जेनजीको हजामा सुशीला कार्कीजीले भन्न सक्नुहुन्छ? तपाईँहरूले तोकेको मान्छे छानबिन गर्नुहोस्, बिचमा खुकुरी राख्नुहोस्। दोषी देखे मलाई म काटिन तयार छु, निर्दोष देखे सम्बन्धित मान्छे तयार छ भनेर मैले प्रश्न सोधेको छु। जेनजीको हजामा सुशीला कार्कीज्यू प्रधान न्यायाधीश भएर आउनु भएको छ, 5 दिनभित्रमा सब भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भनेर भाषण गर्नुहुन्थ्यो। तपाईँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरा होइन, यतिको मैले भनेको कुरा शानका साथ, गौरवका साथ, इमान्दारीका साथ भन्न सक्नुहुन्छ? आज तपाईँहरू प्रतिशोध साध्ने योजना बनाइरहनु भएको छ।